कस्तो लाग्छ भने गजलको एउटा शेर नै एउटा कविता हो। बानी परेछ तिम्रो बानी नपर्नु पर्थ्यो, कसैको पछि हजार मेरो पछि सय लागेर हो, उनी मेरी बन्नन् माया अभिनय लागेर हो। छोराले सोध्यो, बा त्यसपछि के भएर पढ्नु भएन? जवाबमा भने छोरा गरिबी भन्ने विषय लाग्यो। मतलादेखि मकतासम्म पनि त्यही लय हुनुपर्छ भन्छ गजलको विशेषताले। जस्तो छ मतला जहाँनिर रोकिनुहुन्छ त्यहीँनिर रोकेर लेख्नुहोस् भन्छ उसले गजलले चाहिँ। छाला निकाल मेरो आमाको सल बनाऊ, टुक्रा बचे नफाल्नु बाको इचार हुन्छ। पछाडि हट्न खोज्दैछौँ कहाँ यसरी सार थाहा हुन्छ, बुझौँ जमिन खने मात्रै तरुलको आकार थाहा हुन्छ।
नमस्ते, यहाँहरूलाई स्वागत छ कार्यक्रम सृजना संवादमा। भक्सपप नेपालको साहित्यिक प्रस्तुति कार्यक्रम सृजना संवादमा हामी सर्जकका सिर्जना र जीवन अनुभवका कुरा गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ चर्चित गजलकार वसन्त वली वसन्ती। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार कान्तिजी,
सन्चै हुनुहुन्छ?
आराम छु।
यहाँ गजलकारको रूपमा हामी यहाँलाई चिन्छौँ। अब औपचारिक कुरा नै गरौँ। गजल लेख्न थालेको कति वर्ष भयो हजुरलाई?
सर्वप्रथम सृजना संवाद सुनेर बस्नुभएका सम्पूर्ण आदरणीय आत्मीय मनहरूलाई, गजल मनहरूलाई नमस्कार। म वसन्त वली वसन्तीको तर्फबाट, मेरो घर चाहिँ दाङ। गजलको सुरुवात, यसको धेरै लामो कहानी छ मेरो गजलमा कसरी प्रवेश गरेँ भन्ने विषयमा। म सुरुमा चाहिँ फुटबल खेल्थेँ कि फुटबल खेल्ने क्रममा मलाई गहिरो चोट लाग्यो।
हजुर
त्यो गहिरो चोट यतिसम्म भयो कि दुई पटकसम्म चाहिँ मैले अपरेसन गर्नुपर्ने भयो घुँडाको।
हजुर।
त्यसपछि मैले अपरेसन गरिसकेपछि हस्पिटलमा बस्दाखेरि एउटा पुस्तक पाएँ, गजल सङ्ग्रह। त्योभन्दा अगाडि पनि गजल सम्बन्धी केही ज्ञान त थियो, तर त्यति गहिरो रूपमा ज्ञान थिएन। त्यो किताब एउटा किताब थियो, एउटा बन्द खाम, जसलाई चाहिँ ललितजन राहुल, आदरणीय अग्रज व्यक्तित्व गजलकार ललितजन राहुलले लेख्नुभएको थियो। त्यो गजल सङ्ग्रह एकजना हाम्रो मध्यपश्चिम बाँकेको एकजना मित्रले मलाई हस्पिटलमा उपलब्ध गराउनु भएको थियो। त्योभन्दा अगाडि मैले केही खेसराहरू गजल जस्तै खालका लेख्थेँ। अनि त्यो किताब पाइसकेपछि त्यसमा चाहिँ गजल सँगसँगै त्योभित्र गजलका संरचनाका केही कुराहरू थिए, अनि त्यसमा सिकाउनु भएको थियो भनौँ न सरल तरिकाले भन्दाखेरि। त्यहाँबाट चाहिँ मैले गजल लेख्न सिकेँ, सुरुवात गरेँ भनौँ न। 2060-61 सालमा अलिअलि गजल सम्बन्धी ज्ञान नभई नभई लेखियो। त्यसपछि त्यो किताब 2067-68 सालमा पाइसकेपछि पूर्ण रूपमा मैले चाहिँ 70 सालबाट गजल सम्बन्धी अलिक बृहत रूपमा अझै ज्ञान पाएँ। आदरणीय गुरु टक गुरुङ र आवाज शर्मा मेरा गुरुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अझ बृहत रूपमा मलाई सिकाउनु भयो, गजलका संरचनात्मक कुराहरू सिकाउनु भयो, भाव पक्ष कसरी बलियो बनाउन सकिन्छ, कताबाट सुरु गर्दाखेरि चाहिँ गजल अझै राम्रोसँग लेख्न सकिन्छ त्यो बारेमा सिकाउनु भयो। त्यहाँबाट चाहिँ मेरो गजलको यात्रा सुरु भयो।
गजल लेख्ने प्रेरणाको कुरा भयो। हजुरले चाहिँ गजल लेख्ने प्रेरणा कहाँबाट पाउनुभयो?
प्रेरणा त्यहीँबाट भन्नाले ठ्याक्कै प्रेरणा भन्दा पनि त्यो चोटले मलाई थला पारिसकेपछि एउटा नेपालको राष्ट्रिय फुटबल खेलाडी बन्छु भनेर हिँडिरहेको एउटा फुटबलको एउटा बालक चोट लागिसकेपछि म फुटबलमा अलिकति अब सक्दिनँ होला लाग्यो मलाई त्यति बेला, किनकि दुईचोटि घुँडाको अपरेसन गरिसकेपछि मेरो मित्र नवयुग श्रेष्ठ नेसनल प्लेयर बनिरहँदा मलाई चाहिँ अलिकति चोट पर्यो। त्यो चोटले पनि लेख्न लगायो भनौँ न। त्यति बेला फेरि मैले एउटा उपन्यास तिर्सना लेखेँ हेर्नुहोस्।
हजुर,
त्यति बेला त्यो हस्पिटल हुँदाखेरि त्यो सँगसँगै गजल पनि लेखिरहेको थिएँ। अनि उपन्यास प्रकाशन गरिसकेपछि 2069 सालमा अनि मलाई गजलले अलिक बढी तान्यो। त्यसपछि मैले भने नि 2070बाट म चाहिँ अलिकति नेपाली गजलमा प्रवेश गरेँ। प्रेरणा स्रोत नै मेरो चोट नै हो लाग्छ मलाई चाहिँ।
चोट। ए भनेपछि कुनै विशेष घटनाले पनि गजल लेख्न चाहिँ प्रेरित गर्दो रहेछ।
हजुर हजुर हजुर।
मैले व्यक्तिगत रूपमा चाहिँ हजुरलाई गजलकारकै रूपमा चिनेकी छु।
हजुर,
हजुरले अन्य विधामा पनि कलम चलाउनु हुँदो रहेछ, कुन कुन विधामा कलम चलाउनु भएको छ?
मैले अघि नै भनिसकेँ, एउटा सुरुवातमा चाहिँ मैले अरू गजल लेखेर आख्यानतिर आउनु चाहिँ मैले चाहिँ उपन्यास तिर्सना निकालिसकेपछि गजलतर्फ प्रवेश गरेँ। गजल सँगसँगै मैले केही मुक्तकहरू, हामी मुक्तक दोहोरी पनि खेल्यौँ। एकपटक हाम्रो गणतन्त्र राष्ट्रिय दैनिकमा साप्ताहिक रूपमा मुक्तक दोहोरी पनि प्रकाशन हुने गर्थ्यो। प्रीति प्रतीक्षासँग त्यो मुक्तक दोहोरी पनि हुन्थ्यो हाम्रो। मुक्तकमा पनि प्रवेश गरेँ, मुक्तक पनि लेखेँ भनौँ न, मुक्तक लेखेँ। त्यसपछि सँगसँगै मैले सचित्र बालकथा पछिल्लो समय चाहिँ अलिकति बालबालिकालाई सचेत बनाउने खालका, उनीहरूलाई अलिकति अगाडि बढाउने खालका, अलिकति मनोरञ्जन दिने खालका, त्यो हिसाबमा चाहिँ सचित्र बालकथा पनि एउटा प्रकाशन भइसकेको छ, मेहनतको गुण भन्ने भन्नाले मैले उपन्यास पनि लेखिरहेको छु, अनि गजल मुक्तक छँदैछन्।
बालकथा सङ्ग्रह बजारमा उपलब्ध छ?
छ सचित्र, त्यो चाहिँ सचित्र बालकथा हो, त्यो चित्रसहितको हुन्छ। मेरो चाहिँ अहिलेसम्म प्रकाशनका रूपमा बुई गजल सङ्ग्रह एउटा भइहाल्यो, मैले 2078 सालमा निकाल्ने दोस्रो संस्करण मसँगै छ, दोस्रो संस्करण, अनि सचित्र बाल कथा सङ्ग्रह भनेर तिनवटा प्रकाशन भए। विधागत रूपमा चाहिँ कविता त मैले लेख्न सकिनँ, अहिले कोसिस चाहिँ गरिरहेको छु, तर कविता लेख्न गजलले नै मलाई अगाडि बढाइरहनाले त्यता चाहिँ अलिकति कम छ।
बढी तान्नु। अब भविष्यमा कविताका क्षेत्रमा पनि यहाँलाई देख्न पाइन्छ।
कविता कस्तो लाग्छ भने गजलको एउटा शेर नै एउटा कविता हो कि, उसले बोल्ने कुरा चाहिँ कविताले त्यो शीर्षकै दिएर लेख्ने कुरा चाहिँ गजलको एउटा शेरले बोल्छ, त्यो कारणले गर्दा पनि कवितामा पनि छु जस्तो लाग्छ मलाई चाहिँ।
गजलभित्रै कविता लुकेको हुन्छ।
हजुर हजुर,
यहाँले गजल यात्रा थालेको लामो समय भयो, अनि लेख्नुभएको पहिलो गजल चाहिँ सुनाउनु मिल्छ? कुन विषयमा थियो?
त्यो गजल चाहिँ त्यति बेला शृङ्गारिक धारलाई अलि महत्त्व पनि दिइन्थ्यो, त्यति बेला चलेको पनि त्यस्तै थियो। त्यो याद चाहिँ मलाई छैन पहिलो गजल चाहिँ। जब म गजल लेख्न थालेँ मलाई चिनाएको गजल चाहिँ म तपाईँलाई सुनाउँछु।
हजुर, सुनाउन।
यसको गजलको मतला चाहिँ अलिकति प्रेमिल भए पनि बाँकीका शिरहरू चाहिँ अलिकति आफूले भोगेको समाज, आफूसँग सम्बन्धित पनि भावनाले अथवा आम मानिसहरूसँग, आम सर्वसाधारणसँग मिल्ने भावनाले म त्यो गजल सुनाउँछु। कसैको पछि हजार, मेरो पछि सय लागेर हो। कसैको पछि हजार, मेरो पछि सय लागेर हो। उनी मेरी बन्नन् माया अभिनय लागेर हो। कसैको पछि हजार, मेरो पछि सय लागेर हो। उनी मेरी बन्नन् माया अभिनय लागेर हो। वर्षौँदेखि थला पर्दा पनि अझसम्म बाँचिरहेछु। वर्षौँदेखि थला पर्दा पनि अझसम्म बाँचिरहेछु।
देखि,
मेरो दुर्गम बस्तीमा काल आउन समय लागेर हो।
ओहो, धेरै मिठो।
वर्षौँदेखि थला पर्दा पनि अझसम्म बाँचिरहेछु। मेरो दुर्गम बस्तीमा काल आउन समय लागेर हो। उनी मेरी बनिनन् माया अभिनय लागेर हो। खुसीको मूल शब्द थिए, खुसीको मूल शब्द थिए, चोटको व्युत्पन्न शब्द बनेछु। खुसीको मूल शब्द थिए, चोटको व्युत्पन्न शब्द बनेछु। मेरो खुसीमा पीडै पीडाको मात्र प्रत्यय लागेर, मेरो खुसीमा पीडै पीडाको मात्र प्रत्यय लागेर हो। उनी मेरी बनिनन् माया अभिनय लागेर हो। छोराले सोध्यो, बा त्यसपछि के भएर पढ्नु भएन? छोराले सोध्यो, बा त्यसपछि के भएर पढ्नु भएन? जवाबमा भने छोरा, गरिबी भन्ने विषय लागेर।
धेरै मिठो।
छोराले सोध्यो, बा त्यसपछि के भएर पढ्नु भएन? जवाबमा भने छोरा, गरिबी भन्ने विषय लागेर। यसको मतलब मैले पछिल्लो समय एउटा के बनाएको छु भने, छोराले आमालाई साँच्चीकै रिसले हेऱ्यो, आमा परलाई लागेर।
आमा
छोराले आमालाई साँच्चीकै रिसले हेऱ्यो, आमा परलाई लागेर हो।
नयाँ मतला।
नयाँ मतलब यसको बनाएको चाहिँ, छोराले आमालाई रिसले हेऱ्यो, आमा परलय लागेर हो, आमा मुस्क मुस्कुराइन्, छोराको रिसाई अभिनय लागेर हो।
वाह, धेरै मिठो गजल।
हस्, धन्यवाद।
यो गजल बा त्यसपछि तपाईँले किन पढ्नु भएन, जवाफमा मैले भने गरिबी भन्ने विषय लागेर हो।
हजुर
यो गजलको शेर एकदमै चर्चित, मैले धेरै ठाउँमा सुन्ने अथवा लेखिएको चाहिँ पढ्ने पनि अवसर मिलेको छ।
हजुर
यो गजलले नै तपाईँलाई धेरै चिनाए जस्तो लाग्छ मलाई।
हजुर हजुर। एउटा यो शेरले चाहिँ अलिकति लेखेँ कि आफूलाई पनि मैले यो लेखेँ कि भन्ने पनि लाग्छ, तर धेरैले मन पराउनु भएको छ।
शेरले
अलिकति अहिलेको भाषामा भन्दाखेरि भाइरल भयो भनौँ न त्यो लाइन चाहिँ।
भाइरल भयो भन्न मिल्छ।
हजुर हजुर
गजललाई जस्तो मोतीराम भट्टले सुरुवात गर्नुभएको भनिन्छ गरिएको इतिहास छ।
हजुर हजुर।
उहाँले चाहिँ सुरु गरेको गजल लेखन र अहिलेको गजल लेखनमा के फरक लाग्छ हजुरलाई? या उही धारको छ या परिवर्तन भइरहेको छ?
धार त विभिन्न प्रकारका धारहरू हुने भए। उहाँले चाहिँ नेपाली गजलमा आदरणीय आदि गजलकार मोतीराम भट्टले नेपालमा गजल भित्राउँदाखेरि चाहिँ शृङ्गारिक धारलाई चाहिँ ल्याउनु भयो। त्यति बेला पनि कस्तो थियो भने गजललाई अलिकति वैचारिक रूपमा लिएर जानुभन्दा पनि उहाँले भारतमा सिकेर पढेर यहाँ आउँदाखेरि ल्याउनु भएको एउटा गजल उहाँले शृङ्गारिक धारलाई ल्याउनु भयो। तर उहाँले गजलको सिद्धान्तलाई छोड्नु भएन, गजल चाहिँ बहरमा लेख्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले लिएर आउनुभयो। त्यसकारण गजल चाहिँ शृङ्गारिक गजलहरू लेखिन्छन्, नलेखेको होइन, विभिन्न शृङ्गारिक अहिले चाहिँ उहाँले लेखेको जस्तो शृङ्गारिक रूपमा नहोलान्, तर पनि हामीले पाउँदाखेरि चाहिँ विचार प्रधान गजलहरू होइन, देश समाज बोकेका गजलहरू अहिले बढी लेखिन्छन्। त्यो बेला चाहिँ उहाँले ल्याउँदाखेरि चाहिँ सैद्धान्तिक रूपमा चाहिँ ल्याउन कोसिस गर्नुभयो। जसका कारणले चाहिँ हामीले अहिले गजल लेख्न थालेका छौँ। उहाँको धारमा पनि बगिरहेको छ र अलिकति वास्तवमा के हुन्छ भने तपाईँले सोध्नु खोज्नु भएको चाहिँ अहिले चाहिँ बहर गजल र स्वतन्त्र गजल भन्नेको लडाइँ छ, यो चाहिँ के भयो भन्नु खोज्नु भएको होला। मेरो विचारमा चाहिँ गजलको मतलाले चाहिँ जुन किसिमको लय समातेको हुन्छ, जुन किसिमको काफिया उसले चाहेको हुन्छ, त्योमा आधारित रह्यो भने तपाईँले त्यो आधारमा लेख्नुभयो भने चाहिँ गजल बहरमा हुनुपर्छ कि स्वतन्त्र हुनुपर्छ, त्यहाँबाट छुट्टिन्छ। गैर बहरमा अथवा गजलको सिद्धान्तले विशेषता के हो भने गजलको मतलामा जुन यति गति लय हुन्छ र त्यो अन्त्यसम्म पनि तखल्लुस प्रयोग गरेको मतलादेखि मकतासम्म पनि त्यही लय हुनुपर्छ भन्छ गजलको विशेषताले। त्यसकारण गजल त्यहाँबाट पनि थाहा हुन्छ कि गजल लयमा हुनुपर्छ।
लयमा हुनुपर्छ। यही हजुरले भनिहाल्नुभयो, बहरमा अथवा गैर बहरमा गजल कसरी लेखिन्छ, अथवा कतिपयले त के पनि भन्छन् भने गजलको त खास मर्म भनेकै शृङ्गारिकता हो, शृङ्गारिकता नै गजलको विशेषता झल्काउँछ, यो अन्य विधामा चाहिँ खासै प्रभावकारी हुँदैन भन्ने पनि भेटिन्छन्, अथवा बहर हुनुपर्छ अथवा स्वतन्त्र हुनुपर्छ भन्ने दुई पक्ष छ नि त।
हजुर हजुर।
हजुरले यसलाई कसरी लिनुहुन्छ?
म चाहिँ पहिले सुरुमा चाहिँ मैले के गर्छु भने, म आफूले के गर्छु भन्ने कुरा हुन्छ। मैले कुनै पनि कुराहरू मनमा आउँदाखेरि स्वतन्त्र रूपमा कुनै भाव आउँछ, त्यो कुरालाई चाहिँ मैले लेखिसकेपछि त्यसलाई कुन बहरमा ढाल्न मिल्छ अथवा आफूले नयाँ बहर निर्माण गरेर हुन्छ कि। तर म चाहिँ के गर्छु भने सकेसम्म सिद्धान्तलाई नलडाएर उसकै पछि लागेर नयाँ बहरहरू निर्माण गर्न कोसिस गर्छु सकेसम्म है। दुई गजल सङ्ग्रहमा पनि सम्पूर्ण गजलहरू बहरमा लेखेको छु, किनकि कसैले औँला ठडाउने बाटो पाउँदैन कि त्यस्तो गऱ्यो भने। गजलको सिद्धान्त विशेषताले के भन्छ त, त्यो कुरालाई चाहिँ हामीले छोड्नु हुन लाग्छ, किनकि त्यो कुरा चाहिँ त्यसको एउटा गुण हो गजलको, त्यो कुरालाई चाहिँ हामीले छोड्नुहुन्न। म चाहिँ के भन्छु भने सकेसम्म चाहिँ सुरुमा चाहिँ स्वतन्त्र भावमा आउँछ, त्यसलाई लेखौँ। लेखिसकेपछि तपाईँले गजलको विशेषतालाई सम्झेर मात्रै गजल बहर गैर बहरमा हुन्छ भन्ने भन्दा पनि गजलको विशेषता चाहिँ के हो त, सही विशेषता मतलब उसले भनिरहेको छ कि गजलको मतलामा पहिलो मिसरामा जे लेख्नुहुन्छ त्यसलाई चाहिँ कोही नछोडेर जस्तो छ मतलामा जहाँनिर रोकिनुहुन्छ त्यहीँनिर रोकेर लेख्नुहोस् भन्छ उसले गजलले चाहिँ। त्यसकारण चाहिँ त्यो आफसी आफ तपाईँले ठ्याक्कै त्यो बहरमै हुन जान्छ, त्यही लयमै हुन जान्छ, त्यो स्वतन्त्र रूपमा पनि हुनसक्छ कि
भन्नाले मतलादेखि मकतासम्म पढ्दा एउटै भावमा गयो भने आफै भयो।
त्यो लेख्नुभयो भने तपाईँको गजल एउटै भाव भन्नाले पनि प्रत्येक गजलको एउटा सिद्धान्त एउटा के भन्छ भने प्रत्येक शेरमा प्रत्येक भावहरू अलग अलग हुनुपर्छ पनि भन्छ, अनि अथवा मुसलसल गैर मुसलसल त्यो छँदैछ होइन, एउटै भावमा रहेर पनि लेख्न सकियो, छुट्टा छुट्टै पनि लेख्न सकियो लेख्न चाहिँ होइन।
हजुर,
तर चाहिँ सिद्धान्त अथवा यसको मेन कुरा चाहिँ गजलको चाहिँ लय चाहिँ भाव पक्ष सँगसँगै लय हुनु सत्य महत्त्वपूर्ण छ।
हजुरको बहरमा लेखेको एउटा गजल सुनाउन। जस्तो
तपाईँले भने जस्तै एउटा गजल छ, हाँसोमा बाट खोसी हाँसो फरार हुन्छ, हाँसोमा बाट खोसी हाँसो फरार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ, यस्तै भएर यो दिल जहिले बिमार हुन्छ। एउटा जवान ढल्दा सब सकिन सोच्नु, एउटा जवान ढल्दा सब सकिएन सोच्नु, यो पीरको मुल्क हो अर्को तयार हुन्छ, छाला निकाल मेरो आमाको सल बनाऊ, छाला निकाल मेरो आमाको सल बनाऊ, टुक्रा बचे नफाल्नु बाको इचार हुन्छ, टुक्रा बचे नफाल्नु बाको इचार हुन्छ, हाँसोमा बाट खोसी। धन्यवाद।
कस्तो मिठो गजल। मै हजुरहरूलाई यस्तो हजुरलाई विभिन्न थिएटरहरूमा पनि सुन्न पाइन्छ बेला बेलामा, मैले पनि प्रत्यक्ष रूपमा सुन्न पाएको गजल हो यो।
हजुर हजुर हजुर
पछिल्लो समयमा युवा पुस्ताको गजलप्रति आकर्षण देखिन्छ।
हजुर।
तपाईँले युवा पुस्तालाई गजल सिक्ने सल्लाह दिनुहुन्छ, कसरी दिनुहुन्छ?
एकदम गजलले केही हुँदैन भन्ने चाहिँ नसोच्नु होला। गजलले राम्रो एउटा मानव जीवनमा राम्रो प्रभाव पार्छ, यसले एउटा आम्दानीको स्रोत पनि बनाउन सक्छ, यसले चाहिँ एउटा व्यक्तित्व विकास पनि गर्छ, मान्छेहरूले एउटा गजलकार रूपमा चिन्न पनि सक्छन्, जसले गर्दा विभिन्न ठाउँमा विभिन्न रोजगारका सिर्जना पनि हुन सक्छन् होइन। त्यसकारण नयाँ भाइ बहिनीहरूलाई चाहिँ गजल लेख्न अथवा अभिप्रेरित गर्छु, किनकि आफूले केही जानेको कुरा सिकाउँछु, उहाँहरूबाट पनि सिक्छु, उहाँहरूलाई चाहिँ लेख्न अनुरोध गर्छु। गजल लेख्नुपर्छ, लेख्नुपर्ने विधा हो।
जस्तो कि हजुरले भन्नुभयो गजल चाहिँ लेख्न थाल्यो भने खाका कोर्ने, अब भावमा गइसकेपछि लेख्न थाल्यो भने बिस्तारै आफै बहरमा बन्न पुग्छ भन्नुभयो, अथवा बहर नै गजलको मर्म हो भन्ने खालको भाव बुझियो।
मजा। हजुर हजुर।
यसबाट चाहिँ जस्तो नयाँ सिक्ने पुस्तालाई चाहिँ अब सिकिसकेका व्यक्तिहरूले जो विज्ञ हुनुहुन्छ गजलमा, उहाँहरूले चाहिँ अब यो बहरलाई नै स्थापित गरेर अब नयाँ सिक्ने पुस्तालाई त गाह्रो बनाइदिएको जस्तो लाग्दैन?
होइन, यो चाहिँ कस्तो हुन्छ भने नयाँ पुस्ताले एकैचोटि गजल लेख्ने हुँदैन नि त, पूर्ण रूपमा जानकारी लिएर सिकेर लेख्दाखेरि धेरै राम्रो हो नि।
हजुर
उहाँहरूले जुन गजल लेखिरहनु भएको छ त्यो तत्काल रूपमा बहरमा नजाला, तर गुनगुनाउँदै लेख्नुभयो भने उसलाई ह्रस्व दीर्घ सम्बन्धी ज्ञान भयो भने, अहिले त अब एकैचोटि गजल लेख्ने त हुँदैन नि, विभिन्न अलिकति पढेर त एकैचोटि एक कक्षामा त गजल लेख्दैन बच्चाले होइन। अलिकति केही त्यो अभिरुचि, मलाई त गजलतिर अभिरुचि भन्ने मान्छेले त अब केही कक्षा त पढिसकेका हुन्छ। त्यो पढ्दाखेरि चाहिँ उसले चाहिँ अब स्कुलमा पनि तपाईँहरूले अब ह्रस्व दीर्घ सम्बन्धी अब ज्ञान दिइरहनु भएको हुन्छ। त्यति बेला चाहिँ ज्ञान लिएर आफूले लेखिरहेको गजललाई चाहिँ मजाले बहरमा ढाल्न मिल्छ। पछि उहाँले सक्नु भएन भने पनि पछि फेरि ज्ञान लिएर जस्तो छ त्यस्तै लेख्नुहोस्। अहिले तत्काल रूपमा लेखेर चाहिँ मैले के गर्छु भने पहिले सुरुमा स्वतन्त्र भावहरू मजाले राख्छु, त्यसपछि कुन बहरमा जान्छ त्यो हेर्छु। अब जाँदै गएन भने पनि कुनै नयाँ एउटा बिचमा एउटा विश्राम राखेर त्यसरी म चाहिँ पुरा गर्छु। त्यसकारण तत्काल मैले बहर जानिनँ भनेर लेख्न छोड्नुभन्दा तत्काल त्यो गजललाई त्यो मजाले राख्नुहोस्। त्यो गजलको एउटा भाव राम्रो हुन्छ, तपाईँले त्यो भाव पाउनुहुन्न पछि तपाईँले लेख्नुभएको कुमारी भाव हुन्छ त्यो गजलमा। त्यो कुमारी भावलाई चाहिँ, कुमारी भनेको नयाँ भाव, त्यो भाव राखिराख्नुहोस्। कसैले नलेखेको भावलाई पछि फेरि तपाईँलाई ज्ञान भयो भने त्यसलाई चाहिँ किताब निकाल्नेसम्म जसरी पनि लिखित रूपमा त्यो किताब पछि निकाल्नुहुन्छ। त्यो निकाल्दाखेरि चाहिँ तपाईँ मजाले हेरेर बहरमा डाल्न सक्छ। मैले बुई गजल सङ्ग्रहमा तपाईँको कति गजलहरू चाहिँ जब ज्ञान भयो मलाई यो मीर बहर सम्बन्धी अरू अन्य बहरहरू सम्बन्धी ज्ञान भयो, त्यसपछि मैले ती गजलहरूलाई चाहिँ त्यो भावलाई चाहिँ ढालेको हो कि खासमा। मैले पनि त एकैचोटि बहरमा त जान्दिनँ नि त लेख्न। पहिले सुरुमा चाहिँ गजल के हो बुझ्नु पर्यो, लेख्न त लेखिहाल्ने कि जति बहरमै नआए पनि लेख्न चाहिँ लेखिहाल्नुपर्छ कि। लेख्न चाहिँ मजाले लेख्ने, पछि किताबहरू निकाल्दाखेरि चाहिँ मजाले र मजासँग बसेर एउटा सम्पादन एउटा मण्डल बसेर अथवा आफै पनि सम्पादक भएर मजासँग बसेर त्यो गजललाई चाहिँ नजिकको बहरमा कुन बहरमा जान्छ त, एउटा ह्रस्व मिलाएर एउटा दीर्घ मिलाएर अर्को बहरमा जान्छ भने त्यो बहरमा ढाल्ने नि, किन नढाल्ने? यति ज्ञान चाहिँ हुनुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ लाग्छ मलाई
जस्तो गजल लेखनका लागि ह्रस्व दीर्घ सम्बन्धी नियम पनि ज्ञान हुनु पर्यो।
त्यो मजाले। किनकि त्यो तपाईँले जान्नुभयो भने मजाले कसरी कुन बहरमा जान्छ त अथवा के लग्दाखेरि राम्रो हुन्छ त्यो जान्न पाइन्छ। त्यसकारण अलिअलि जानकारी त लिनुपर्छ गजलकारले, ह्रस्व दीर्घ सम्बन्धी ज्ञान होइन, यो त्यो लिनुपर्छ।
जस्तो साहित्यका अन्य विधा हुन्छन्, कविता, गद्य र पद्य दुवैलाई यो पाठ्यपुस्तकमा, विद्यालय तहका पाठ्यपुस्तकमा समावेश गरिएको हुन्छ।
हजुर हजुर हजुर
अब हजुरले भने जस्तै एक कक्षादेखि त हामी गजल लेख्न थाल्दैनौँ।
हजुर
अब त्यो गजल लेख्न नथाल्नु अथवा सुरुवात नगर्नुको कारण चाहिँ अब विद्यालय तहमा त समावेश छैनन् गजलहरू, त्यो किन गजल समावेश नगरिएको होला?
हजुर।
अथवा त्यो विद्यालय तहमा चाहिँ साना नानी बाबुहरूलाई नै सिकाउनका लागि गजल समावेश गर्नु उचित हुन्छ या के भन्नुहुन्छ यसबारे? हजुर
सामान्य रूपमा अब गहिरै बोकेका गजलहरू नराखेर सामान्य नियममा रहेर यसमा काफिया भनेको यो हो, रदीफ भनेको यो है नानी बाबु भन्ने खालको कुरा सिकाएर सामान्य भावमा उनीहरूले उठ्ने बस्ने खाने गर्ने कुराहरूलाई लेखेर गजललाई अगाडि बढाउन सकिन्छ मजाले।
हजुर
किनकि ठ्याक्कै एकचोटि गहिरो भाव बोकेको एकदम काव्य बोकेको गजल चाहिँ राख्न नसकिएला, उनीहरूले नबुझ्न सक्लान् होइन। फेरि कस्तो हुन्छ भने तपाईँ कविता भए पनि कक्षा एकमै त कविता हुँदैन, पछि
हजुर, एकमै कविता समावेश हुन्छ।
छ भने त्यस्तै खालका उनीहरूले कविता लेख्दाखेरि कस्तो हुन्छ त होइन, सामान्य खालको हुन्छ नि त, त्यस्तै खालको गजलहरू लेख्न सकियो भने लेखेर राखियो खण्डमा साध्यै राम्रो हुन्छ।
हजुर,
उनीहरूलाई पनि त गजल त फेरि
त्यस्तो गजल चाहिँ कसले लेख्ने त भन्ने पनि आउला नि त। जस्तो बालबालिका,
होइन, कविता जसरी लेखियो, कविता जसरी लेखियो गजललाई पनि त्यसरी लेख्न सकिन्छ नि त। सामान्य भावमा रहेर उनीहरूले बोल्ने खाने उठ्ने खालका उनीहरूले बुझ्ने भाषामा होइन, एकदम गहिराइले रहेर लेख्नुभन्दा सामान्य रूपमा लेख्न सकियो खण्डमा असाध्यै राम्रो हो।
जस्तो विद्यालय तहमा गजल समावेश गर्दाखेरि सामान्य खालका जस्तो बहरमा नलेखिकन स्वतन्त्र रूपमा लेखेर राख्दा सम्भव होला त, राख्न मिल्ला त?
उनीहरूले लय त बुझ्छन् नि, उनीहरूलाई चाहिँ कस्तो छ भने तपाईँले स्वतन्त्र रूपमा तपाईँले वाचन गरेर सुनाउनु र उनीहरूले गाएर सुनाउँदाखेरि चाहिँ लय भनेको बहर भनेको लय, एउटा कुरा चाहिँ के राख्नुहोस् भने स्वतन्त्र गजलमा पनि लय हुन्छ हेर्नुहोस्, तर त्यहाँ मान्छेले हामीले कति मान्छेलाई थाहै हुँदैन कि त्यो एउटा लयमा बगिरहेको छ भन्ने थाहा हुँदैन।
हजुर हजुर,
बच्चाहरूलाई झन् सजिलो हुन्छ सिकाउन चाहिँ। बहरका गजलहरू राखियो भने अथवा लय भएका गजलहरू राखियो खण्डमा उनीहरूले चाहिँ गाउँदै मजाले सम्झिन सक्छन्, बुझ्न सक्छन् होइन। अनि उनीहरूले हिँड्दा हिँड्दै पनि गाउँदै हिँड्ने होइन, त्यस्तो मजा हुन्छ। मैले तपाईँलाई सुनायो हाँसो मबाट खसी हाँसो फरार हुन्छ, मेरो सानो बच्चाले अथवा अर्को बच्चाले पनि गुनगाइराखेको हुन्छ, किनकि त्यो सामान्य शब्द हो कि हाँसो मबाट खसी हाँसो फरार हुन्छ, एक प्रकारको त बुझ्छ नि त लगभग बच्चाले। त्यस्तो खालको लेख्न सकेको खण्डमा लयमा रहेका गजलहरू राखिएको खण्डमा उसले मजाले टिप्नु पनि टिप्छ। ताराबाजी लै लै मामा आए घोडा भन्ने हुन्छ नि, नर्मल कुराहरू त्यो राख्दाखेरि राम्रो हुन्छ, बहरकै गजल राख्दाखेरि।
जस्तो अब विज्ञहरूलाई अथवा पाठ्यपुस्तक निर्माताहरूलाई कविता र गजलको तुलना गर्दाखेरि कविता अलिकति सजिलो विधा अथवा गजललाई नजरअन्दाज गरेर कवितालाई मात्रै प्राथमिकता दिएको हो, अथवा गजल र कवितामा चाहिँ गजल अलिकति गाह्रो अथवा कविता सजिलो, के हो यसमा चाहिँ त्यो समावेश नगरिनुको कारण चाहिँ?
हजुर, सम्पूर्ण सबै विधाहरू गाह्रै हो लेख्नका लागि।
हजुर
अलिक प्रभाव चाहिँ पछिल्लो समय गजल प्रभाव पारे तापनि कुनै समयमा चाहिँ कविताको अलिकति बढी प्रभाव परेर पनि कविता जसरी लेख्नु त त्यो गजल लेखिए कम थियो नि त, त्यो कारणले गर्दा चाहिँ नहुन सक्छ।
थियो।
पछिल्लो समय त्यो अगाडि बढिरहेको पनि छ, साहित्यिक गजलका संस्थाहरू लागिरहनु भएको छ।
जस्तो अहिले वर्तमान समयमा चाहिँ साहित्यप्रति रुचि अहिलेको पछिल्लो पुस्ताको घटिरहेको हो कि भन्ने पनि यस्तो महसुस हुन्छ।
हजुर,
र अब जो कविता र काव्य जस्ता रचनामा भन्दा अलिकति गजलतिर बढी झुकाव हो कि जस्तो देखिन्छ नि त यसो हेर्दाखेरि। नयाँ युवा पुस्तालाई चाहिँ साहित्यतिर तान्नका लागि साहित्य त जोगाउनु पर्यो, साहित्य मात्रै भएर भाषाप्रति नै लगाव अलिअलि घटिरहेको हो कि भन्ने जस्तो नि महसुस हुन्छ अहिलेको परिस्थिति हेर्दाखेरि। यसका लागि पनि गजललाई पाठ्यपुस्तकमा समावेश गर्न पाए राम्रो हुन्थ्यो कि जस्तो लाग्दैन हजुर?
हो, मजाले पाठ्यपुस्तकमा गजल समावेश भइरहेको पनि छ, प्रयासहरू पनि भइरहेका छन्। त्यो राख्दाखेरि पछिल्लो समय युवा पुस्तामा गजलको प्रभाव राम्रो, उहाँहरूले चाहिँ सुरुवात नै गजलबाट गर्ने होइन भावनाले गजललाई राख्दा असाध्यै राम्रो। किनकि अब शृङ्गारिक गजल विभिन्न यो वैचारिक विचार प्रधान गजल राख्यो भने हाम्रो आफै पीडाहरू बोक्न सक्ने पनि एउटा गजल माध्यमबाट बोक्न सकिन्छ। त्यसकारण गजललाई राख्दा असाध्यै राम्रो।
आफ्ना अनुभूतिहरू सजिलै व्यक्त गर्न सकियो।
हजुर हजुर हजुर।
हजुरको एउटा गजल सुनाउनु यस लगत्तै
म एउटा गजल बुई गजल सङ्ग्रहबाट नै सुनाउँछु तपाईँलाई। म गजल भन्दा पनि शेर सुनाउँछु म तपाईँलाई आज।
हजुरलाई मन परेको।
यो बुई गजल सङ्ग्रहमा सङ्ग्रहित एउटा मतला छ। आमा बाकु जाँगर सब सकिँदा, आमा बाकु जाँगर सब सकिँदा लक्ष्यमा सन्तान पुग्न सकेन। आमा बाकु जाँगर सब सकिँदा लक्ष्यमा सन्तान पुग्न सकेन। लाग्यो पोलिथिन पुरै च्यातिँदा ठाउँमा सामान पुग्न सकेन। आमा बाकु जागर सब सकिँदा लक्ष्यमा सन्तान पुगिन सकेन।
सकेन,
लाग्यो पोलिथिन पुरै च्यातिँदा ठाउँमा सामान पुग्न सकेन।
समान पुग्न सकेन।
माडिएको चाउचाउले आफ्नो जस्तो परिचय दिने गर्छ। माडिएको चाउचाउले आफ्नो जस्तो परिचय दिने गर्छ। दुःख पाएको मनुष्यको हालत पनि त्यस्तै देखिने गर्छ। दुःख पाएको मनुष्यको हालत पनि त्यस्तै देखिने गर्छ। माडिएको चाउचाउले आफ्नो जस्तो परिचय दिने गर्छ। माडिएको चाउचाउले आफ्नो जस्तो परिचय दिने गर्छ। दुःख पाएको मनुष्यको हालत पनि त्यस्तै देखिने गर्छ।
त्यही
सुविधाका हुल छन् बरु ढिकी जाँतो र अर्को ठेको छैन। सुविधाका हुल छन्, सुविधाका हुल छन् बरु ढिकी जाँतो र अर्को ठेको छैन। तैपनि मेरो गाउँले सहर बन्ने रहर गरेको छैन। तैपनि मेरो गाउँले सहर बन्ने रहर गरेको छैन। सुविधाका हुल छन् बरु ढिकी जाँतो र अर्को ठेको छैन। तैपनि मेरो गाउँले सहर बन्ने रहर गरेको छैन। धन्यवाद।
यस्तो छ, जस्तो कि गजलमा बहर र काफियाको प्रयोग गर्दाखेरि त्यसले चाहिँ सृजनालाई बढी सहयोग गर्छ अथवा सर्जकलाई चाहिँ सीमितता प्रदान गर्ने गर्छ, कस्तो हुन्छ यसरी?
होइन, यो दुइटै चाहिँ अनिवार्य तत्त्व हुन् गजलका। तपाईँले बहर भएन भने पनि गजल भएन, झन् काफिया भए पनि काफिया भएन।
क्या भयो नि त?
यो अनिवार्य तत्त्व भन्नाले यसले चाहिँ सृजनामा चाहिँ कमी ल्याउने भन्ने हुँदैन। यसले चाहिँ झन् गजललाई चाहिँ पूर्णता दिने काम गर्छ। पूर्ण गजल बनाउनका लागि हामी यो अनिवार्य तत्त्वलाई छोड्नु हुँदैन। कुनै गजलकारले म बहर बिना गजल लेख्छु होइन, बहर भनेको सबभन्दा अगाडि बुझ्नुपर्छ के रहेछ त बहरको। मैले भन्ने नि तपाईँलाई, गजलको मतलबमा जुन लय, यति गति र काफिया प्रयोग गरेको हुन्छ त्यो अनुसार नै मतलादेखि मकतासम्म लेख्नुपर्छ। त्यसकारण यो चाहिँ गजलकारलाई पछाडि हटाउने कुरा भएन कि यसलाई चाहिँ अगाडि बढाउने कुरा हो। त्यसकारण यो चाहिँ अनिवार्य तत्त्व हो।
जस्तो कविता लेखनको प्रारम्भमा झ्याउरे छन्द हुन्छ, झ्याउरेलाई पनि छन्द त छन्द मानिन्छ, तर त्यसलाई स्वतन्त्र लयका रूपमा लिइन्छ नि त, लय मात्रै।
हजुर हजुर।
त्यसरी झ्याउरे छन्दमा कविता लेख्दा सजिलो हुन्छ। त्यही प्रकारले चाहिँ स्वतन्त्र लेख्दा सजिलो भएको छ त, किन यसलाई चाहिँ गाह्रो बनाउने भन्ने पनि त धारणा हुन्छ नि त मान्छेको।
के हुन्छ भने गजलको विशेषता नै त्यस्तै छ क्या। तपाईँले मजाले चाहिँ एकदम सही तरिकाले एकदम यसको कथ्य भाषामा चाहिँ मजाले सुनेर लेख्नुभयो भने कलम लेख्दाखेरि अथवा कलम लेख्दाखेरि जति भार पर्छ होइन, त्यति चाहिँ अर्को शब्द लेख्दाखेरि त्यति भार पर्ने चाहिँ लेख्नुपर्छ कि त्यो अलिकति बढी हुने बित्तिकै कस्तो नराम्रो सुनिन्छ नि त होइन, वाचन गर्दाखेरि पनि नराम्रो सुनिन्छ होइन। त्यसकारण चाहिँ लय हुनु असाध्यै राम्रो कुरा हो, किनकि
गजलका लागि चाहिँ लय हुनु, बहर हुनु अनिवार्य तत्त्व।
होइन अनिवार्य तत्त्व नै हो त्यो।
गजलले चाहिँ तपाईँको व्यक्तिगत जीवनलाई चाहिँ कसरी प्रभाव पारेको ठान्नुहुन्छ?
मजाले म जस्तो यहाँ आइरहेको छु अनि जुन रूपमा म बाँचिरहेको छु यो सबै गजलले गर्दा हो। म पूर्ण रूपमा गजललाई असाध्यै धन्यवाद दिन चाहन्छु, जसले मलाई यहाँसम्म पुर्याउन मद्दत गर्यो। मैले जागिर पनि यसले चाहिँ सुनिश्चित गर्यो कि यो गजल लेखेकै कारणले गर्दा मैले राम्रो ठाउँमा मेरो पोस्टिङ हुने होइन, राम्रो ठाउँमा पुग्नु गजलले गर्दा नै हो। जुन अफिसमा म काम गरिरहेको छु, जुन संस्थामा म काम गरिरहेको छु, गजलले नै मलाई अगाडि बढाएको। किनकि त्यो गजल नभएको भए है वसन्तले गजल लेख्छन्, यो यहाँभन्दा अर्को ठाउँमा यो ठाउँमा चाहिँ काम लाग्ने हुन्छ भनेर चाहिँ मलाई जुन पोस्टिङ भयो मेरो होइन, त्यो गजलकै कारणले भएको थियो, जसले गर्दा चाहिँ मेरो चाहिँ प्रमोसनदेखि लिएर मलाई राम्रो गर्यो। गजलले चाहिँ मलाई असाध्यै फलिफाप भयो।
हजुर, उसो भए हजुर सरकारी सेवामा हुनुहुन्छ भन्ने पनि सुनिन्छ।
हजुर हजुर हजुर
अनि गजलले तपाईँको जागिर यात्रा भनौँ त्यसलाई पनि सहज बनाइदिएको छ।
हजुर, असाध्यै सहज के सहजमा, किनकि अब सम्मान पनि हुन्छ नि त, हाकिम साहबहरूले पनि उसले जस्तो खालको आउँछ नि त, उसले लेख्न यस्तो आउँछ भन्दाखेरि मजा आउने के, उहाँहरूले गर्ने व्यवहार हुन्छ नि, यो यस्तो मान्छे रहेछ भन्ने हुन्छ नि। त्यसकारण गजल त लेख्नुपर्ने विधा रहेछ अथवा सिर्जना त गर्नुपर्ने रहेछ मान्छेले। त्यसले गर्दा मान्छेहरूले साथीभाइहरूले चिन्ने होइन, केही आम्दानी पनि हुन्छ गजलबाट। यो एउटा गजल वाचन गरे बापत यस्तो आम्दानी हुने, यस्तो खालको मजाले हुन्छ, असाध्यै राम्रो। मलाई चाहिँ राम्रै भएको छ गजलले गर्दा चाहिँ मलाई असाध्यै फलिफाप नै भएको छ।
हजुरले चारैतर्फबाट फाइदा भएको छ।
हजुर हजुर हजुर।
आम्दानी पनि गरिरहनु भएको छ गजलबाट?
आम्दानी कसरी आम्दानी हुन्छ भने डाइरेक्ट गजल बेचेर आफ्नो सिजन आफ्नो बेच्ने भन्ने त हुँदैन। कतिपय प्रतियोगितामा पठाउँदाखेरि पनि त्यहाँबाट पनि आम्दानी भइरहेको हुन्छ। अनि कुनै कोही कार्यक्रममा जाँदाखेरि चाहिँ पारिश्रमिक लिएर नै गरिरहेको हुन्छौँ हामीले होइन। त्यो कारणले गर्दा जस कार्यक्रम भयो भने चाहिँ आम्दानीको स्रोत राम्रो बन्छ।
आम्दानी
कस्तो हुन्छ भने तपाईँको गजलले चाहिँ पैसा दिइरहेको हुन्छ। अब मैले यो गजल सङ्ग्रह बुई निकालेँ होइन, यो बुई निकाल्दाखेरि बिक्रीबाट आउने सबै पैसा त मलाई नै आउने हो नि त होइन।
हजुर,
एक लटमा मैले दुःख गरेँ, योबाट आउने जुन पारिश्रमिक पाउँछु मैले, यसको मूल्यबाट जति आउँछ मलाई आम्दानी त्योबाट आइराखेको हुन्छ क्या, कुनै कुनैमा सपोर्ट गरिदिन्छ कि त्यसले। अब कुनै ठाउँमा लगानी गरिदियो भने पनि त राम्रै आउने भयो नि त। अनि फेरि यो गजल लेखनले गर्दा मेरो सृजनात्मक क्षमता पनि बढ्ने भयो, खोज्ने क्षमता पनि बढ्ने भयो, जसले गर्दा चाहिँ अफिसहरूमा चाहिँ विभिन्न कार्यक्रम गर्नुपर्ने हुन्छ, त्यो कामलाई अगाडि बढायो नि त। त्यो हिसाबमा चाहिँ त्यसरी पनि तान्ने गर्छ कि एउटा नङ र मासुको सम्बन्ध हुन्छ नि त हरेक क्षेत्रसँग। त्यसकारण यो चाहिँ गजल चाहिँ मलाई चाहिँ राम्रै गरिरहेको छ।
जस्तो अब बजारमा गजललाई मन पराउने धेरै मान्छे हुन्छन्, जस्तो म आफैले पनि गजल सिक्न खोज्ने मान्छे, मलाई पनि असाध्यै मनपर्छ गजल, लेख्न राम्रो नसके पनि गजल मनपर्छ। अब तपाईँको कुरा सुनेर हजुर अभिव्यक्ति दिनुभयो गजलले आर्थिक लाभ पनि दिन्छ भनेर, अनि लहलैमा लागेर उहाँको त राम्रो भयो भनेर चाहिँ पुस्तक प्रकाशन गर्ने पनि धेरै हुनुहुन्छ।
हजुर
अनि सबैलाई आम्दानी नभएको अवस्था पनि देखिन्छ। त्यो भनेको उहाँहरूले गजल लेखनमा चाहिँ मिहिनेत नगरिकन प्रकाशनमा ल्याएर हो, अथवा अब चर्चा कमाइसकेपछि मात्रै बिक्री हुने अथवा पुस्तकबाट बेचेर आम्दानी हुने भन्ने कुरा छ नि, त्यो हुने हो अथवा के छ यसको बजार अवस्था छ?
हजुर। गजलकार चर्चित नै हुनुपर्छ। चर्चित भएको कारणले गर्दा नै पुस्तकहरू बिक्री हुने भन्ने हुन्, त्यसमा अलिकति केही क्षमता किताबभित्र पनि हुनुपर्छ होइन।
पुस्तक बिक्री हुन्छ।
साथीभाइ परिचय, साथीभाइको साथ सहयोग, मेरो चाहिँ साथ सहयोग माया प्रेमले नै बढी नै पुस्तक बिक्री भएको हो। साथीभाइहरूको साथ असाध्यै राम्रो रह्यो मेरो, किनकि व्यक्तिगत रूपमा साथीभाइसँग मेरो सम्बन्ध जुन रूपमा भयो गजलका कारणले गर्दा, साथीभाइको सङ्गतले गर्दा पनि राम्रो भयो। त्यस कारणले पनि बिक्री गरेर किनिदिनु भयो उहाँहरूले भनौँ न, साथीभाइहरूले लिइदिनु भयो कुनै ठाउँमा नयाँ ठाउँमा नयाँ गजलकारले पनि खोजेर, त्यो कारणले गर्दा हो यो गजल त पढ्नुपर्ने किताब रहेछ भनेर पनि पढ्नुभयो।
अनि हजुरलाई कुनै समय अब गजल लेख्न सक्दिनँ कि भन्ने त्यस्तो अप्ठ्यारो परिस्थिति देखिएको छ कि छैन?
गजल ठ्याक्कै भन्ने बित्तिकै, हिँड्ने बित्तिकै, कति जाँदै बित्तिकै गजल लेख्ने भन्ने हुने एउटा मजाले कुनै कुराले छोएपछि चाहिँ गजल लेख्छु म चाहिँ मजा बसेर अब चाहिँ गजल लेख्छु, आज चाहिँ गजल लेख्छु है, म कहीँ जाँदैन भनेर मलाई आउँदै आउँदैन। म चाहिँ हिँड्नुपर्ने हुन्छ, कुनै ठाउँमा हिँड्दा हिँड्दै पनि गजल फुर्ने गर्छ होइन। त्यत्तिकै बसिरहेको बेला पनि म त कहिलेकाहीँ कुनै गजल त सपनामा पनि आउँछ, कुनै सेयर लाइन चाहिँ के सपनामा बोलिरहेको हुन्छु, गजल भनिरहेको हुन्छु, त्यो कारणले गर्दा सेयर आउने पनि सम्भावना हुन्छ मलाई चाहिँ। अनि फेरि कतिपय म फेरि बुढाबुढी मान्छेसँग अलिक घरतिर गए पनि बुढाबुढी मान्छेसँग पनि बस्ने, उहाँहरूको कुरा सुन्दै जाँदाखेरि उहाँहरूले चाहिँ भनेको शब्दहरूले पनि छुन्छन् कि मलाई। छोइसकेपछि ओहो यो त गजलमा राख्दाखेरि चाहिँ यसरी प्रयोग गऱ्यो भने चाहिँ गजलमा राख्न सकिन्छ भनेर चाहिँ मैले प्रयोग गरेको छु। त्यसकारण यहाँ जाँदाखेरि उहाँ जाँदाखेरि भन्ने कुरा पनि जति बेला पनि आउन सक्छ।
भनेको गजल लेखनका लागि चाहिँ यतिकै म लेख्छु अब भनेर चाहिँ सम्भव नहुने कुरा भयो।
हजुर, ठ्याक्कै त्यस्तो मलाई चाहिँ हुँदैन। कसो हुन्छ भने मेरो फेरि कस्तो हुन्छ भने त्यो कुरा एकछिनपछि कुन बहरमा जान सक्छ भनेर हेर्छु, त्यो कुरा भाव आयो भाव लेख्छु, त्यसपछि कुन बहरमा जान्छ भनेर सोध्छु, त्यसपछि विभिन्न काफिया कुन राख्न प्रयोग गर्ने यसलाई होइन, कुन भाव आयो भने म चाहिँ नयाँ भाव खोजिराखेको हुन्छ कि प्रायः चाहिँ गजलहरूमा चाहिँ पुरानै भाव भयो भने पनि कसरी प्रयोग गर्ने त, नयाँ तरिकाले कसरी प्रयोग गर्ने, त्यस्तो गरेपछि अलिकति मनमा बस्न सकिन्छ जस्तो लाग्छ।
भनेको यहाँका गजलमा चाहिँ नयाँ प्रयोग भेटिन्छ त्यस।
जे होस् म कोसिस गर्छु।
अब भविष्यमा गजल लेखन यात्रालाई निरन्तरता दिइरहन्छु भन्ने लाग्छ कि भविष्यमा रोकिन पनि सक्छ भन्ने लाग्छ, के लाग्छ?
हजुर, होइन त्यो गजल रोकिने विधा होइन, मजाले तपाईँले लेख्न सकिन्छ। अब एकैचोटि अब दिनमै 10-12वटा गजल लेख्ने भन्ने कुरा पनि हुँदैन। मजाले आज एउटा शेर होला, त्यसलाई अब कसरी अगाडि बढाउने, कुन काफिया प्रयोग गर्ने भन्ने होला, त्यसरी मजाले एउटा पूर्ण गजल कसरी तयार पार्ने होला भन्ने त्यो म चाहिँ त्यसरी लेख्दैन। फेरि पूर्ण रूपमा एकैछिन बसेर 5वटा गजल जस्तो पाए त्यस्तै गजल भनेर लेख्नु पनि भएन होइन। त्यो हेरेपछि अलिकति प्रभाव एउटा शेरले चाहिँ छुनुपर्छ लाग्छ, अनि त्यो पनि एउटा शेरले अझ एउटा छुन्छ, अर्कोलाई छुन्छ भने अर्को शेरले अर्कोलाई छुन्छ नि त, त्यस्तो लेख्न सकियोस् भन्ने लाग्छ। र मलाई के लाग्छ भने मैले चाहिँ अहिलेसम्म त्यो शेर लेख्न सकेको छैन लाग्छ मलाई चाहिँ।
अरूलाई छुने यहाँका थुप्रै चर्चित गजलहरूले
होइन त्यो भए पनि के हुन्छ भने आफूलाई हृदयदेखि चाहिँ लागेको मैले चाहिँ यो चाहिँ भयानक लेखेँ भन्ने खालको मलाई चाहिँ अहिलेसम्म भएको छैन। म त्यो भोक चाहिँ छ मसँग अझै पनि, एउटा शेर त्यस्तो आओस् कि जसले चाहिँ एउटा भाड भैरो चाहिँ मचाओस् भन्ने खालको के, अथवा राम्रो मानिदिउनु सबैले, त्यो लाग्छ मलाई।
अनि अब यहाँले पाइरहनु भएको छ त गजलका क्षेत्रबाट सम्मान पाइरहनु भएको छ। हामी आज कुराकानीमा छौँ।
हजुर, होइन त्यो भोक चाहिँ हुनुपर्छ लाग्छ मलाई अहिलेसम्म चाहिँ।
हजुर,
त्यो आओस् कुनै दिन त्यो शेर लेख्न सकियोस्।
एउटा गजल सुनौँ हजुरको, अनि यसपछि
हस्, म बुई गजल सङ्ग्रहबाट नै धेरैले नसुन्नुभएका गजलहरू सुनाउन कोसिस गरेको छु।
हजुर
आँखामा जे लाए पनि देखिने मात्रै हो खास हुँदैन। आँखामा जे लाए पनि देखिने मात्रै हो खास हुँदैन। जस्तो 5को नोटमा शून्य थप्दैमा 50 हुँदैन। आँखामा जे लाए पनि देखिने मात्रै हो खास हुँदैन।
हुँदैन
जस्तो 5को नोटमा शून्य थप्दैमा 50 हुँदैन।
सुनलाई
कहिले सहजमा कहिले हाम्रो जीवन कठिनमा बस्नुपर्छ। कहिले सहजमा कहिले हाम्रो जीवन कठिनमा बस्नुपर्छ। जस्तो दराजको लुगा कहिले पोलिथिनमा बस्नुपर्छ। कहिले सहजमा कहिले हाम्रो जीवन कठिनमा बस्नुपर्छ।
कठिनमा बस्नुपर्छ
जस्तो दराजको लुगा कहिले पोलिथिनमा बस्नुपर्छ।
लुगा
पछाडि हट्न खोज्दैछौ कहाँ यसरी सार थाहा हुन्छ। पछाडि हट्न खोज्दैछौ कहाँ यसरी सार थाहा हुन्छ। बुझौँ जमिन खने मात्रै तरलको आकार थाहा हुन्छ। पछाडि हट्न खोज्दैछौ कहाँ यसरी सार थाहा हुन्छ। बुझौँ जमिन खने मात्रै तरलको आकार थाहा हुन्छ। म नाच्न जान्ने गीत समयले गाउन जाने त गाउने थियो। म नाच्न जान्ने गीत समयले गाउन जाने त गाउने थियो। हरेक दिन अब सक्दिन नभनेसम्म मलाई नचाउने थियो। म नाच्न जान्ने गीत समयले गाउन जाने त गाउने थियो।
गीत
हरेक दिन अब सक्दिन नभन्नेसम्म मलाई नचाउने थियो।
थियो
युद्धमा एक्लै आएको थिएँ भन्यौ रे ऊ अब ढल्न सक्छ। युद्धमा एक्लै आएको थिएँ भन्यौ रे ऊ अब ढल्न सक्छ। सोचेनौ एउटै ढुङ्गाले पनि नदीको धार बदल्न सक्छ। युद्धमा एक्लै आएको थिएँ भन्यौ रे ऊ अब ढल्न सक्छ। सोचेनौ एउटै ढुङ्गाले पनि नदीको धार बदल्न सक्छ।
एउटा धार बदल्न सक्छ।
धन्यवाद।
यहाँका हरेक गजलमा चाहिँ एउटा ऊर्जा भेटिन्छ। सङ्ख्यात्मक रूपमा कति जति गजल लेख्नु भएको छ होला?
मैले आजसम्म चाहिँ गजल यति भनेर मलाई आफै थाहा भएन, कसै त्यो काउन्टिङ पनि गरेको छैन।
याद छ? थाहा छैन,
बुई गजल सङ्ग्रह निकाल्दाखेरि यो राम्रो छन् यो राम्रो छन् भनेर चाहिँ लेखियो, छानेर यो राम्रो छ यसलाई चाहिँ राख्नु पर्यो भनेर यसरी राखियो।
छानेर लेख्नुभयो।
तर मैले अझसम्म चाहिँ मैले कति गजल लेखेँ भनेर चाहिँ मलाई याद छैन।
गजलले चाहिँ समाजलाई प्रभाव पार्छ अथवा समाजलाई के रूपान्तरण गर्न मद्दत गर्छ जस्तो लाग्छ?
हजुर, मजाले एकदम केही शेरहरूले चाहिँ छोएर होइन परिवर्तन हुने पनि सम्भावना हुन्छ। जस्तो अब तपाईँले युद्धमा एक्लै आएको थिएँ भनेर ऊ अब ढल्न सक्छ, सोचेन एउटै ढुङ्गाले पनि नदीको धार बदल्न सक्छ।
सक्छ, बदल्न सक्छ,
केही गर्न सक्दैन भन्ने मान्छेलाई होइन एउटै एक्लै छ यो भन्ने मान्छे, अथवा तपाईँले अब एकल महिला अथवा एकल पुरुष होइन समाजमा हुन्छ नि त, बिचराहरूलाई अब यो एक्लै भइसक्यो केही गर्न सक्दैन, ऊ एक्लैले पनि त नदीको धार बदल्न सक्छ कि, समाज परिवर्तन गरिदिन सक्छ कि, उसलाई त एउटा जागरुक बनाउनलाई सहयोग गर्छ नि त यस्ता शेरहरूले चाहिँ।
समाज बदल गर्न सक्छ भन्ने किसिम। हजुर,
त्यसकारण चाहिँ प्रभाव पार्छ समाजलाई।
जस्तो फेरि साहित्यकै कुरा जोडिन्छ, कविता, छन्दबद्ध कविता नबुझ्ने मान्छेले, नबुझ्ने भन्दा पनि त्यसलाई ठ्याक्कै क्याच गर्न लिन नसक्ने मान्छेले पनि गजललाई सजिलै लिइरहेको देखिन्छ होइन।
हजुर,
त्यो एउटा राम्रो पक्ष हो गजलका लागि। यहाँ नेपाली गजलका क्षेत्रमा जस्तो हिन्दी गजल अथवा उर्दू गजलको कतिको प्रभाव देखिन्छ?
मजाले हिन्दी उर्दू गजलकै प्रभाव हो नेपालमा। नेपालभित्र कारण पनि त्यही हो, इन्डियाबाट नै भारतबाट नै हुँदै नेपालमा आएको हुनाले एकदम प्रभाव छ।
हजुर,
उहाँहरूको त्यो प्रभाव राम्रो कुरालाई चाहिँ लिने हो होइन, उहाँहरूले लेखेकै कुरालाई चाहिँ नेपालमा लेख्नु चाहिँ, हामीले लेख्नु चाहिँ त्यो चाहिँ राम्रो पक्ष होइन। फेरि हामी आफ्नै भावहरू, हामीसँग आफ्नै कुराहरू छन्, आफ्नै कुराहरूलाई लेख्न सकियो भने असाध्यै राम्रो, लेख्नै पर्छ।
जस्तो एउटा हजुर हुँदैन, भाव त कहिलेकाहीँ मिल्न सक्छ नि त।
उहाँहरूले लेखिसकेको भावलाई चाहिँ लेख्नु कोही कुनै कुराहरू चाहिँ त्यही कुरा मिल्न सक्छ, तर कसरी नयाँ रूपमा प्रस्तुत गर्ने त भन्ने कुरा चाहिँ हामीले दिनुपर्छ।
जस्तो हो कहिलेकाहीँ यस्ता कुरा पनि आउँछन्, हिन्दू अथवा उर्दू गजललाई नै अब तोडमोड गरेर अथवा त्यसलाई बङ्ग्याएर पनि नेपालीमा प्रस्तुत गरिएको छ भन्ने कुरा पनि आउँछ।
हो हो, हजुर
र अब यो रचना के अब त सामाजिक सञ्जालको युग छ नि त अहिले त, अब रचना गरे पनि सामाजिक सञ्जालमा सम्प्रेषण गरेन भने अब त्यो सम्भव छैन।
हजुर,
रचना चोर्ने अथवा अर्काको रचनालाई मेरो भनेर प्रस्तुत गर्ने पनि अहिले चलिरहेको छ।
हो।
यसलाई चाहिँ के भन्नुहुन्छ, कसरी लिनुहुन्छ तपाईँले?
त्यसरी लेख्नुभन्दा बरु आफ्नो साधना गरेर होइन, गाउँघर टुलेर हुन्छ कसरी हुन्छ त्यो पूर्ण रूपमा आफ्नै तरिकाले लेख्नु राम्रो हो। त्यो तोडमोड गर्नु चाहिँ गलत हो, किनकि त्यो रूपमा हामी जान्नु हुँदैन। आफ्नै किसिमको कुमारी भावहरू खोजिएर होइन यस्तो लेख्नुपर्छ भनेर चाहिँ आफै लाग्नु चाहिँ राम्रो कुरा हो, त्यो गलत हो।
जस्तो धेरै यस्तो विषयले, रचना चोरीको विषयले बेला बेलामा धेरैजना व्यक्तिहरू विवादमा आउनुहुन्छ, कोही विवादमा तानिनुहुन्छ।
हजुर,
कसैलाई चाहिँ अब रचना भनेको पनि त एउटा परिश्रमपछि साधनापछि जन्मिने कुरा हो नि त, त्यसलाई चोर्दाखेरि चाहिँ गाह्रो हुन्छ होला सर्जकलाई। कतिको तपाईँको चोरी भएको कुनै प्रसङ्ग छ कि छैन गजल कसैले चाहिँ?
केही छन् त्यो कुराहरू राख्नु हुँदैन होइन सामाजिक सञ्जालमा भनेर पनि अब साध्य पनि हुँदैन होइन।
छ। हजुर,
त्यो तोडमोड गर्नु, कुनै कुरा आफ्नै सिर्जना बनाउनु चाहिँ गलत कुरा हो।
गलत कुरा।
प्रभावित आफै पनि भन्नुपर्छ, उहाँहरूले त्यस्तो गर्नुहुन्छ भने यो गजलबाट प्रभावित हो, यसको श्रेय चाहिँ उहाँलाई पनि जान्छ भन्नु सक्नुपर्छ लाग्छ मलाई चाहिँ। म आफै चाहिँ, मलाई एउटा प्रसङ्ग के छ भने मैले सुरुमा चाहिँ एउटा रेडियो कार्यक्रममा प्रभावित, मैले बुई गजल सङ्ग्रहको एउटा किताबमा पनि लेखेको छु।
हजुर
म इमान्दारितापूर्वक एउटा स्ट्याटस पनि लेखेको थिएँ। त्यो गजल त्यस्तो खालको काफियावाला थियो गजल, त्यो गजल चाहिँ कसको थियो, मैले त्यो कुनै जमानामा चाहिँ साभार गरेर चाहिँ मैले एउटा कार्यक्रममा पठाएको थिएँ, यस्तो यस्तो गजल थियो, कसको होला त्यो भनेर पनि लेखेको थिएँ।
हजुर हजुर,
त्यतिसम्म इमान्दारिता हुनुपर्छ मान्छेमा लाग्छ।
ए हजुर।
कसैले त्यस्तो तोडमोड गरेर आफ्नो बनाउनु गलत काम हो त्यो।
जस्तो अहिलेको समयमा चाहिँ थुप्रै गजलकारहरू हुनुहुन्छ, हजुरकै सहकर्मीहरू पनि धेरैजना हुनुहुन्छ।
हजुर
त हजुर जस्तो स्थापित गजलकारलाई कसैले एउटा रचना चोरी गरेर आफ्नो भनेर प्रस्तुत गर्दैमा त्यस्तो फरक परिहाल्छ र तपाईँको सृजनात्मकता त त्यस्ता गजलहरू अरू पनि देख्न सक्नुहुन्छ अथवा के भन्नुहुन्छ?
हजुर, होइन, त्यो कुमारी भाव हो, त्यो कुमारी भाव त्यही साधना गरेर निस्किएको हुन्छ।
हजुर हजुर हजुर,
मैले भने नि सपनामा पनि त्यो कुरा निस्किरहेको हुन्छ क्या, सपनामा दिएको कुरालाई चाहिँ लेखिरहेको हुन्छ, अनि अर्कोले चाहिँ मेरो भनेर तोडमोड गरेर लेख्नु गलत कुरा हो, त्यसरी लेख्नु हुँदैन।
हुन्छ। हामी अब कार्यक्रमको अन्तिमतिर छौँ। हजुरलाई मनपर्ने एउटा सामाजिक विषयवस्तुमा आधारित गजल पुरै सुनौ न, गेयात्मक शैलीमा गजलहरू।
म तपाईँलाई जानुभन्दा अगाडि केही शेरहरू सुनाउँछु।
हजुर,
बढ्यो परिवार के खाने हो के लाउने हो, बढ्यो परिवार
परिवार के खाने हो के लाउने हो, के लाउने हो,
के खाने हो के लाउने हो, बढ्यो परिवार के खाने हो के लाउने हो, किलाले पनि लुगा सीमित नै अड्याउने हो।
लाउने हो,
बढ्यो परिवार के खाने हो के लाउने हो, किलाले पनि लुगा सीमित नै अड्याउने हो।
के लाउने हो, खाने
गाउँले मेरो बारेमा थाहा हुँदाहुँदै ठेगाना माग्छ, गाउँले मेरो बारेमा थाहा हुँदा हुँदै ठेगाना माग्छ। जस्तो बच्चाले थालमा खाना हुँदा हुँदै थप खाना माग्छ,
थप खाना माग्छ। वाह वाह, मेरो थाहा हुँदा हुँदै माग्छ,
गाउँले मेरो बारेमा थाहा हुँदा हुँदै ठेगाना माग्छ, जस्तो बच्चाले थालमा खाना हुँदा हुँदै थप खाना माग्छ।
थप खाना माग्छ। हरेक गजलमा एउटा चोटिलो प्रहार हुन्छ हजुरको, पढ्दा भन्दा सुन्दा आनन्द लाग्छ।
दुश्मन आओस्, मेरो प्रगतिको कार्यस्थल बन्द हुँदैन। दुश्मन आओस्, मेरो प्रगतिको कार्यस्थल बन्द हुँदैन, जस्तो जाडो आए पनि चिसोको पसल बन्द हुँदैन। दुश्मन आओस्, मेरो प्रगतिको कार्यस्थल बन्द हुँदैन, जस्तो जाडो आए पनि चिसोको पसल बन्द हुँदैन।
अन्त हुँदैन पनि पसल बन्द हुँदैन। वाह वाह,
तिमीलाई आफ्नैले चोट जब दिन्छ के को याद आउँछ? तिमीलाई आफ्नैले चोट जब दिन्छ के को याद आउँछ? मलाई गुच्चाले हानेर गुच्चा फुटेको याद आउँछ।
मलाई
तिमीलाई आफ्नैले चोट जब दिन्छ के को याद आउँछ?
छोडिदियो।
मलाई गुच्चाले हानेर गुच्चा फुटेको याद आउँछ। यदि आँटेको पुरा भयो भने प्रयासबाट, यदि आँटेको पुरा भयो भने प्रयासबाट, म त बामा निर्माण गर्दथे विकासबाट। यदि आँटेको पुरा भयो भने प्रयासबाट, म त बामा निर्माण गर्दथे विकासबाट। बानी परेछ तिम्रो, बानी नपर्नु पर्थ्यो, बानी परेछ तिम्रो, बानी नपर्नु पर्थ्यो, बानी परे त ठिक थियो, माया नगर्नु पर्थ्यो, बानी परेछ तिम्रो, बानी नपर्नु पर्थ्यो, बानी परे त ठिक थियो, माया नगर्नु पर्थ्यो। जीवनको भेल तर्दा आखिर तिमी बगेछौ, जीवनको भेल तर्दा आखिर तिमी बगेछौ, तर्थ्यौ दुवै मिले भा एक्लै नतर्नु पर्थ्यो, बानी परेछ तिम्रो, बानी नपर्नु पर्थ्यो, बानी परे त ठिक थियो, माया नगर्नु पर्थ्यो, ओ बानी परेछ तिम्रो, बानी नपर्नु पर्थ्यो। हस्, धन्यवाद।
धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो चर्चित गजलकार वसन्त वली वसन्ती। उहाँका एकदमै चोटिला मिठा गजल सुन्ने अवसर पायौँ र उहाँको गजल यात्राका विषयमा पनि केही कुराकानी भए। उहाँलाई आगामी दिनको पनि धेरै धेरै शुभकामना छ। उहाँलाई आज यस कार्यक्रममा गजलकारका रूपमा भेट्न पाउँदा, साक्षात्कार गर्न पाउँदा निकै आभारी छौँ। धन्यवाद छ हजुरलाई। र आजका लागि कार्यक्रम यहीँ समापन हुन्छ। धन्यवाद।